नेपाली फिल्मी जगतमा कुनै दुई व्यक्तिहरूको भयङ्कर प्रतिस्पर्धा हुन गइरहेको छ। कुनै एकजना चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको स्टार हुनुहुन्छ भने कुनै अर्को एकजनाले पनि कदम राखिसक्नु भएको छ र उहाँको पहिलो कदममा चाहिँ उहाँलाई पनि नेपाली फिल्मी जगतमा स्टार हुने सम्भावना एकदमै ज्यादा देखिरहेको छ, किनकि दुवैजना मगर फ्यामिलीबाट हुनुहुन्छ। र म कुरा गरिरहेको छु मेरुना मगर र तेरिया मगरको, जो चाहिँ एक आपसमा चाहिँ एउटै फ्यामिली एउटै कास्टबाट भए तापनि उहाँहरूको क्षेत्र भनेको चाहिँ फरक नै थियो, किनकि तेरिया मगर भनेको डान्सबाट आउनुभएको हुने, मेरुना मगर भनेको डाइरेक्टली एक्टिङबाट आउनुभएको थियो। तर अहिले रिसेन्टली जुन मिजु भन्ने फिल्मको चाहिँ ट्रेलर सार्वजनिक भएको थियो, त्यसमा चाहिँ तेरिया मगरको एक्टिङ स्किललाई देखेर मेरुना मगरसँग पनि दाजिएको हामीले देख्दै आइरहेको छ। र आजको भिडियोमा चाहिँ हामी यो कतिको प्रमाणित छ, कतिको यसले चाहिँ यो भिडियोले प्रुभ गर्छ साँच्चै नै तेरिया मगरले पनि नेपाली फिल्म इन्डस्ट्रीमा स्टार भएर जन्म लिएको हो या होइन, आजको भिडियोमा हामी सम्पूर्ण छलफल गर्नेछौँ भने मेरुना मगर र तेरिया मगरको डान्सदेखि लिएर एक्टिङ स्किलदेखि लिएर उहाँको सम्पूर्ण कुरालाई चाहिँ ब्युटिनेसलाई लिएर आजको भिडियोमा हामी छुट्याउनेछौँ र हेर्नेछौँ र भविष्यमा गएर को को भन्दा कतिको अब्बल रहनेछ आजको भिडियोमा हामी सम्पूर्ण छलफल गर्ने नै छौँ। तर यदि तपाईँ तेरिया मगर अथवा मेरुना मगर दुवैजना जसको फ्यान भए पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सो भिडियोलाई हेर्ने हो भने चाहिँ हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै हामीले सुरुमा चाहिँ मेरुना मगरको भिडियोलाई हेरौँ। मेरुना मगरको चाहिँ जुन यो हाम्रो जारी भन्ने छ उहाँको लुक्स चाहिँ
हातैमा बिउए ठुली जिउए।
पोस्टर लुक्स भनेको यस्तो देखिएको छ भने हाम्रो अहिले रिसेन्टली मुभी रिलिजमा आइराख्नु भएको तेरिया मगरको चाहिँ यस्तो देखिएको छ। दुवैजनाको चाहिँ एकदमै बवाल लागेको छ मलाई। दुवैजनालाई पोस्टर लुक्समा हेर्ने हो भने एकदमै भयङ्कर, एकदमै इनोसेन्ट, एकदमै नेचुरल देखिएको छ। र जुन अहिले मेरुना मगरको डान्स र तेरिया मगरको डान्सलाई लिएर पनि कतिपय मैले भिडियोमा कमेन्टहरू देखिरहेको थिएँ। सो मेरुना मगरको डान्स चाहिँ यस्तो रहेको छ। र अब हामीले भर्खरै कुरा गरिरहेको तेरिया मगरको डान्स यस्तो रहेको छ नयाँ मुभीको। सो हामीले पोस्टर लुक्स र डान्सलाई हेर्ने हो भने माइन्ड ब्लोइङ, दुवैजनालाई नेपाली पोसाकमा एकदमै बवाल देखेको छ। अनि जुन नेचुरल्ली तरिकाले हेर्ने हो भने उहाँहरूलाई त ब्युटिनेस त बवाले, जुन उहाँहरूको सफ्ट एउटा ड्रेस छ, नेपाली कल्चरको ड्रेस छ, एकदमै भयङ्करै सुहाएको छ। सो यो रहेको थियो उहाँहरूको पोस्टर लुक र डान्सलाई लिएर। अब एक्टिङ स्किललाई हेर्दाखेरि चाहिँ सुरुमा हामीले मेरुना मगरलाई हेऱ्यौँ।
अब त सम्झिन्छ कि बिर्सिसक्यो थाहा छैन, अझै माया गर्छ कि माया पनि मारिसक्यो त्यो पनि थाहा छैन।
बबाल। अब मेरुना मगरको त कुरा नगरौँ होइन, एक्टिङको उहाँ त अब मलाई चाहिँ एकदमै मनपर्छ उहाँको एक्टिङ स्किलहरू। र नेक्स्ट रहेको छ हाम्रो तेरिया मगरको यो जुन अहिलेको नयाँ मुभी मिज्यू छ, त्यही मुभीको चाहिँ क्लिप्स रहेको छ।
मलाई त मेरो जिन्दगी कुरा जस्तो लाग्यो। मैले के गर्ने नगर्ने म आफै निर्णय गर्न सक्छु, तपाईँहरूले दुःख गर्नु पर्दैन।
ओ फर्स्ट मुभीमै भयङ्कर अभिनय रहेको छ तेरिया मगरको। यही कारणले गर्दा चाहिँ अहिले तेरिया मगरलाई नेपाली फिल्मी जगत यानि कि नेपाली फिल्म इन्डस्ट्रीको उदाउँदै गरेको स्टार भनेर पनि खण्डन गरिरहेको छौँ। सो यो रहेको थियो पहिलो उहाँहरूको दुईजनाको अभिनयको एउटा संवाद रहेको थियो। र नेक्स्ट मेरुना मगरको अर्को एउटा हेरौँ, यो पनि एउटा चर्चित मुभीकै रहेको छ उहाँको।
मेरो गुनासो त्यति ठुलो पनि थिएन, तिमीलाई छाडेर अरू कसैसँग बिहे गरौँला भनेर कहिले सोचेको पनि थिइनँ। सेराङले पालामा जित्यो, म वचनमा हारेँ। तिमी मलाई साँच्चै चाहन्छौ भने सेराङको अगाडि मलाई पालामा हारेर लैजाऊ।
जारी टूमा अथवा जारी मुभीमा चाहिँ जुन हाम्रो अब दयाहाङ राई त उहाँको अभिनयलाई लिएर सायद कसैले पनि खण्डन गर्न सकिँदैन होला, तर यो मुभीमा भनेको मलाई चाहिँ मेरुना मगरको डायलगले पनि धेरै क्याच गरेको। यो मुभी हेर्दाखेरि चाहिँ मलाई सायदै अरू तपाईँहरूलाई पनि त्यो फिल भयो होला। हो, दयाहाङ राईको अभिनय स्किल आफ्नो ठाउँमा छ, उहाँ हाई लेभलमा हुनुहुन्छ, तर मेरुना मगरको पनि यो मुभीमा चाहिँ धेरै यो मुभी चल्नमा चाहिँ मेरुना मगरको पनि एक्टिङ स्किल छ, जुन चाहिँ एकदमै भयङ्करै खतरनाक रहेको थियो, एकदमै मुटु छुने रहेको थियो। यो रहेको त मेरुना मगरको, त्यसै त उहाँलाई स्टार पनि भनिँदैन, जारीको डायलग रहेको थियो भने अब यसै मुभीको जुन मिजु मुभीको अर्को पनि डायलग रहेको छ तेरिया मगरको, त्यसलाई पनि हामी हेरौँ। यो होला सायद, यो पोस्टर लुक्स भयो है।
बुझ्नु भने परिवार र समाजको अगाडि चाहिँ किन राम्रो
धन्न मिजोको लाइसेन्स अहिले पर्नु भयो र यो मलाई हाई मस्ती भएको छ।
अहिले प्रस्ताव गर्नु लाइसेन्समा प्रयोग गरे पनि तपाईँको रहर त पुरा हुन्छ।
ल।
खतरनाक, दुइटै चाहिँ मलाई भयङ्कर बवाल लाग्यो। अनि अब आउटलुक्सलाई हेर्ने हो भने आउटलुक्समा हेर्दाखेरि चाहिँ हाम्रो मेरुना मगरलाई यस्तो लुक्समा देख्छौँ हामी, Beautiness mind blowing, simple, cute, natural, त्यसै मान्छेहरू चर्चामा आइँदैन नि। सो यो रहेको थियो मेरुना मगर भने अब टेरिया मगरको लागि हेरौँ। Beauty, simple, natural, same, equal equal है, इक्वल इक्वल। मलाई चाहिँ दुइटै इक्वल इक्वलै लाग्यो, किनकि नेचुरल कुरालाई चाहिँ हामी सबैले मन पराउँछ। ब्युटिनेस जुन चाहिँ एउटा सिम्पल पहिरन हुन्छ, सायदै त्यो पहिरन भनेको हामी सम्पूर्ण नेपालीलाई एकदमै राम्रो र जति पनि मेरुना मगरले मुभीहरू नेपाली मुभी गरिरहनु भएको छ त्यसमा पनि उहाँको एकदमै सिम्पल क्यारेक्टर रहेको छ। सायद अब सेलेक्ट गर्दाखेरि चाहिँ विभिन्न प्रकारको उहाँलाई क्यारेक्टरको लागि पनि अफर किन नआएको होला, तर पनि जति पनि मुभीहरू उहाँले साइन गरेर त्यो मुभीमा कास्ट गर्नुभएको छ, एकदमै सिम्पल, एकदमै नेपाली वेशभूषालाई लिएर, कल्चरलाई लिएर, मुभीसँग रिलेटेड भएर उहाँ आज हामी सम्पूर्ण अडियन्सको मनमुटुमा बस्न सफल हुनुभएको छ। अनि नेपाली फिल्मी जगतको उहाँलाई हामी स्टार भनेर पनि चिन्दछौँ, जसको चाहिँ एकदमै चर्चा एकदमै ज्यादा रहेको छ, किनकि म्याक्सिमम् मुभीमा आज अहिले हामीले उहाँलाई देखिरहेको छौँ। र भर्खरै पनि उहाँको एक दुईवटा मुभी सायदै वैशाखमा पनि योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ, एकदमै राम्रो भयो। र अहिले जुन तेरिया मगर जसरी इस्टाब्लिस हुनुभयो, उहाँ पनि सेम क्यारेक्टर, त्यही नेचुरल ब्युटी, त्यही क्युटनेस, त्यही सिम्पल जुन चाहिँ सांस्कृतिक धर्मसँग रिलेटेड भएको मुभीमा उहाँले जसरी चाहिँ आफूलाई उतार्नु भयो र पहिलो कदम राख्नुभयो, यो नै उहाँको लागि चाहिँ आउने भविष्यको लागि एउटा दरिलो खम्बा सायदै हुन सक्दछ। किनकि हामी नेपालीले जति पनि स्टार हामी मान्छौँ उहाँलाई चाहिँ हामीले भर्सकै हुन त मुभी अनुसारको फरक फरक गेटअप किन नहोला, मुभी अनुसारको साइन पनि गर्नुपर्ने हुन्छ, कास्ट पनि गर्नुपर्ने हुन्छ र एक्टिङ पनि गर्नुपर्ने हुन्छ। तर पनि जसरी चाहिँ उहाँहरूले पहिलो कदम र अभिनय जुन हाम्रो अडियन्सको आँखामा बस्नको लागि पहिलो कदम चाल्नुभयो, यही नै सायद उहाँहरू अबको भविष्यमा भनेको स्टार हुने सम्भावना एकदमै ज्यादा छ। र मेरो पर्सनली थटबाट सोचाइबाट चाहिँ र मेरो हेराइबाट चाहिँ मैले मेरुना मगर र तेरिया मगरको दुईजनाको लेभल हेर्ने भने अलिकति मेरुना मगरको चाहिँ हाई स्किलमा देखेँ। किन भन्दाखेरि चाहिँ उहाँ अलरेडी इस्टाब्लिस भइसक्नु भएको छ र उहाँसँग एक्सपिरियन्सको आधारमा पनि धेरैवटा मुभीमा कास्ट गरिसक्नु भएको कारणले गर्दा पनि सायदै मलाई पनि उहाँको थोरै अभिनय चाहिँ थोरै अब्बल लागेको हुनसक्दछ र यो एक्सपिरियन्सको कारणले पनि हुन्छ। तेरिया मगर डान्सको त कुरै नगरौँ, उहाँको डान्सको त अब त्यो कुनै त्यसको मार्क्स भन्ने कुरै छैन, तर पनि उहाँको एक्टिङ स्किल पहिलो मुभीमा यो जुन उहाँले एक्टिङ स्किल गर्नुभएको छ, कसम यही तरिकाले उहाँ अगाडि बढ्नुभयो भने के थाहा भोलिको दिनमा मेरुना मगरभन्दा पनि माथिल्लो लेभलमा जान सक्नुहुन्छ। तर जो जतिको लेभलमा गए पनि कुनै मुभीमा कसैको कास्ट राम्रो होला, कुनै मुभीमा कसैको कास्ट राम्रो होला, तर पनि नेपाली फिल्म इन्डस्ट्रीमा यतिको अभिनय गर्ने अभिनेत्रीहरू हामीले पाउनु भनेको हाम्रो लागि एकदमै गर्वको कुरा हो। र उहाँ जस्तो अभिनेत्रीहरू फेरि पनि नेपाली फिल्म इन्डस्ट्रीले अरू पनि जन्माउन् र अहिले जुन मिज्यू मुभी चाहिँ तेरिया मगरको रहेको छ पहिलो मुभी। सायदै यो मुभी ब्लकबास्टर किन नहोला, हुनै पर्दछ। हामी सम्पूर्ण भएर चाहिँ सम्पूर्ण अडियन्सले चाहिँ उहाँलाई अगाडि नै हामी शुभकामना दिउँ। र आजको भिडियोमा तपाईँ यदि कुनै ठाउँबाट, कुनै क्षेत्रबाट, कुनै देशबाट हेरिरहनु भएको छ र तपाईँ मेरिना मगर अथवा तेरिया मगरको फ्यान हुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला, कुन ठाउँबाट हेर्नुभएको छ, कुन ठाउँबाट सपोर्ट गरिरहनु भएको छ र उहाँको अहिले रिसेन्टली मुभीको मिस you मुभीको ट्रेलर कस्तो रहेको त कमेन्ट गर्न नभुल्नुहोला। र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई, भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। पहिले पनि यस्तो खालको भिडियोहरू हामी लिएर आइ नै रहेको हुन्छौँ। Bye bye.